म्याडम त नआउने हो कि हो। ऊ तल हेर्नुहोस् त बादल, इस क्या दामी भइरहेछ। तापनि यस्तो भइरहेछ यो इस्टर्न साइड। अहिले 6:15 भइसकेको छ बिहानको र म चाहिँ ढिलो निस्केँ आज। ढिलो निस्केँ भने त ढिलो बिउजेँ, त्यो अस्तिको दिनको निन्द्राले होला नि। आज राति त्यस्तो चिलाएन। हेर्नुहोस् त, अघि राति निकै जोडले पानी परेको रहेछ हौ। पानी त पर्दै थियो पर्नु त, तर जोडले परेको रहेछ। हेर्नुहोस् त, छाँगाको सानो धर्का आयो त हो। सुन्नुहोस् है, हल्ला सुरु गरिहाल्यो नि। हेर्नुहोस् त, पानी निकै ठुलो आएको थिएछ हौ हिजो। हो हेर्नुहोस् न, सुरु गऱ्यो त। आज यो हरियाली पनि अलिक भिन्नै जस्तो देखिरहेछ नि त। हो यस्तो भइरहेछ। अस्तिको दिन निकै डिस्टर्ब भएको थियो नि त त्यो चिलाएर राति, र त्यसको उयो चाहिँ बगौदा निद्रा चाहिँ अघि राति मरेको जस्तै भएर सुतेछु कि हो। एकछिन त पानी परेको थाहा हुँदै थियो, त्यस पछाडि त के पो पत्तो लाग्यो नि त। बत्ती पनि गएछ, राति निकै परेछ पानी क्या। चरा आज अर्कै खालको कराउँदैछ है, टिक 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 गरेर। निकै हरियाली छ जस्तो लागेन मलाई चाहिँ, त्यस्तो लाग्यो। के दामी दिन, के मस्त दिन भयो। पारी पारी रिनक, त्यहाँदेखि उता यतापट्टि चाहिँ वेस्ट बङ्गाल हो, पर देखिँदै गरेको। अब यहाँ बाटो चाहिँ फर्किनुपर्छ। यो पारी हेर्नुहोस् त, त्यो छङ्गै देखेछ आज चाहिँ। हो कस्तो छङ्गै पारी छुबाहरू, छुबाको माथि डाँडा सँगै देखिरहेछ। त्यसो भन्दा यहाँ एउटा तितेपाती रहेछ हौ, तितेपाती लान्छु। आज पनि हिजो बेलुका लगाएको निकै अलिकति चिलाएन नि त्यसले, निकै उयो गरे जस्तो लाग्यो मलाई, सेप भएको जस्तो लाग्यो। अलिकति त्यो चिसो पानीले धोएर क्या लगाएको थियो त, के काम गरेको जस्तो लाग्यो मलाई। कुन्नि किन हो राति चिलाएन, राति नचिलाएको हो कि बा राति मस्त सुताइ भएर अस्तिको दिनको निन्द्राले गर्दाखेरि नसुतेर, अस्तिको दिन नसुतेकोले गर्दा जोड सुतेर चाहिँ थाहा नपाएको नि, अघि राति चिलाएन हौ। पनि कुनि के हो अहिले पो बुढो भएर भन्ने गीत, अहिले पो बुढो भएर। ओहो बादल त फेरि आएछ नि हो। ती पारिपट्टि चाहिँ कस्तो छङ्गै त्यता देखाएको थिएँ नि मैले हो, गाउँ पारिपट्टिको गाउँ। अहिले हेर्नुहोस् त यस्तो भइगएछ।
यो खोल्साबाट फुत्त निस्किँदा त डावाडोल अन्धाधुन्द, लौ एकैछिनमा हो झ्यापझुप पारी त हालेछ त। आज मेरो पनि निस्किनु भएन, 6 बजिसकेको थियो कि उसको काम सुरु भइहाल्छ 6 बजी। हेर्नुहोस् त, अघि यहाँबाट मैले तपाईँहरूलाई देखाएको थिएँ, कति दामी सिन देख्दै थियो हरियाली, अहिले यस्तो भयो। केही उयो हुँदैन यहाँको मौसमको चाहिँ नि। घर आइपुग्यो, 7:25। आज उता नजाने विचार गरियो, उता नजाने, पानी पनि पर्ला जस्तो भयो त। कि यहाँ परसम्म गइराखौँ म, यहाँ परसम्म गइराखौँ नि त, यहीँ पर खोल्सासम्म जान्छु, त्यहीँ फर्केर आउँछु। ऐँसेलु फलेको खोल्सासम्म हिजो गएर खाउँला भन्ने सोचेको थिएँ, बिर्सेछु भयो। ऐँसेलु त थैट दामी छ नि हौ फलेको। गुड मर्निङ, सेवा रो छ्याजालो खाम्री म साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको राम्रोसँगले दिन सुरु भयो होला। मेरो कस्तो दिन भयो, कस्तो रात भयो भन्ने कुरा त तपाईँहरूलाई मैले जम्मै वृत्तान्त सुनाएको छु होइन। त्यसले गर्दाखेरि मैले त भनिरहनु परेन, तरै पनि तपाईँहरूको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस् भन्ने मेरो कामना सधैँ रहन्छ। आज रमाइलो भएको छ दिन, पानी गतिलो परेर होला कि न केले हो है, त्यसो भएको छ। तर पनि अहिले चाहिँ फेरि डामडुम भइसकेको छ यी बादलले, यस्तो छ। तर जे होस् है, पुरा फुल इनर्जीको साथमा उठेको छु आज चाहिँ म। हिजो चाहिँ मेरो अलिकति समस्या थियो, त्यही हो। र यहाँ हेर्नुहोस्, म सधैँको यो देखाउँछु त, यहाँनिरको हेर्नुहोस् त पारिपट्टि, आजको यो लप्सीको बोटहरू जहिले तहिले म के अरे पौलाएन पौलाएन भनेर भनिबस्थेँ नि त, अहिले पौलायो, तर उता परको चाहिँ पौलाएकै छैन अझै पनि। त्यो परको त फलेदोको बोट हो, बिचको त उसको के बाँसघारीको छेउको त, त्यहाँ ओरतिरको चाहिँ लप्सी नै हो। एउटा एक प्रकारको सुन्दरता दिन्छ यसले। एकपट्टि फेरि घाटा पनि हुन्छ, त्यो के घाटा हुन्छ भने नि यसले चाहिँ उयो गर्छ नि त, फेरि घाम छलिदिन्छ, तर बर्खामा त घाम पनि चाहिएको छैन नि त। ल त्यस्तो छ है साथीभाइ हो, इष्टमित्र। आज मेरो काम छैन, त्यही हो, फेरि बारीमा जानुभएको छैन, त्यसले गर्दाखेरि सायदै त्यही कम्प्युटरमा बस्छु होला। अनि त्यो किताबको पोको पार्नु छ अझै, त्यो किताब पोको पार्छु, यताउति गर्छु, त्यति हो। हो साँच्ची त्यसो भन्दाखेरि यहाँनिर क्या क्याक्टस मजाले फुलेको छ, म देखाउँछु ल तपाईँहरूलाई। ए हेर्नुहोस् त, हो के मजाले फुलिरहेछ नि त यो, देखिँदै देखिँदैन, फोकसै हुनु मान्दैन त हो, दामी भइरहेछ। यो चाहिँ वास्तवमा चाहिँ दुःख पाएको क्याक्टस है, यो चाहिँ वास्तवमा हेला गरेको क्याक्टस। यहाँ हेर्नुहोस् न, यसलाई कसरी रोपिएको छ भने नि, रोपिएको पनि होइन यो वास्तवमा चाहिँ। यो चाहिँ यो जुन छ नि, यो एमजी नेग्राको ट्याङ्की हो, पानीको ट्याङ्की। त्यो पानीको ट्याङ्कीमाथि चाहिँ यो तल थियो नि त रोपेको यो क्याक्टस चाहिँ, त्यसको प्लास्टिकहरू चाहिँ ल्याएर यो के अरे ट्याङ्कीमाथि राखिदिएको छ नि त। ती नै बिचरा न पानी न मल त्यत्तिकै बसिरहेको थियो, यति मजा मजाको थियो। अब यो अन्तिम होला यसपालि फुलेको, यो मासिँदै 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 जाँदैछ। यसलाई पनि स्याहार छैन भने केही नहुँदो रहेछ नि त। त्यस्तो रहेछ है साथीभाइ हो, त्यस्तो रहेछ। त्यो स्याहारै छैन, केही छैन हो। 4 वर्ष 5 वर्ष 6 वर्ष चाहिँ बाँचेको होला हौ त्यो, त्यस्तो लाग्दैछ मलाई। 5-6 वर्ष चाहिँ भयो त्यो त्यहाँ पुगेको। हो त्यस्तो छ नि त। हेर्नुहोस् त उपर ट्याङ्कीमाथि, त्यो सिजनल भएर हो किन किन हो याद नगरेर घरको मान्छेहरूले, म आफैले पनि याद गर्दिनँ थिएँ त्यसै त। हेर्नुहोस् त हो, वर्षमा एकपल्ट मात्रै फुल्छ कि, त्यसले गर्दा पनि होला हौ यसको के अरे हेला भएको त्यस्तो लाग्यो। हेर्नु नि कराएको यो भङ्गेरा भन्ने चाहिँ कति छ यहाँ भने नि भन्नै हुँदैन, भन्नै भन्नै हुँदैन। पानी जोड परेर पनि सेतो गुलाब चाहिँ त्यस्तो लत्रिहालेको छ रहेनछ भन्दा पनि उतलको चाहिँ लत्रिएछ नि त। हेर्नुहोस् त, यो चाहिँ लत्रेछ, यो चाहिँ यो एउटा चाहिँ लत्रेछ, तर त्यो माथिको चाहिँ दरै रहेछ। मैले हिजो देखाएको छु तपाईँहरूलाई, देखाएको दरै छ। त्यस्तो यहाँ पनि फुल्नु थालेको छ नि त है। हेर्नुहोस् त, यो अस्ति नै कलम काटेको तपाईँहरूलाई थाहा छ। ल अब चाहिँ आज बिहानीको झार चाहिँ सकिएको हो भन्दाखेरि भयो, अब लागिन्छ क्या योगातिर। यी अब बिहानीको भान्सा खाइयो, भान्सा खाइयो भन्दा पनि 9 बज्न लाग्यो नि। दिन चाहिँ यस्तो छ है अहिले अवस्था, काम केही छैन अब, के र काम डामडुम भइरहेछ मेरो त। टिभी हेर्दै प्रेस लाउँदै गरेको नि, अलिक त्यो भल्युम, फेरि भल्युमको आवाज आयो भने पनि कपिराइटको इस्यु हुन्छ होला नि त। अस्ति स्ट्राइक भएको मैले तपाईँहरूलाई भनेँ नि, कपिराइट स्ट्राइक भयो नि त मेरो, र त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब साउन्ड सानो बनाएको नि यो भिडियो उयो गर्दा। अघि रातिको झरीले नि बत्ती गएको थियो हो, अन्त फेरि भोलि त प्रोग्राममा जानु छ, अन्त अब यसो फर्मल लुगा पनि लाउनु पऱ्यो होला। अब त्यो बिएड कलेजको प्रोग्राम भएकोले गर्दाखेरि त अलिकति अब वुड बी टिचर्स त्यहाँ हुन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ अब साह्रै हुन्छ भनेर चाहिँ यसो अलिकति अलिअलि फर्मल त हुनै पऱ्यो भनेर चाहिँ सोचिरहेको बेलामा बत्ती नहुँदा त म त एकताल त तरङ्ग भएको नि, तर ठ्याक्कै आयो बत्ती कि अहिले कति अहिले 9:30तिर, त्यहाँदेखि चाहिँ लुगा प्रेस गर्न लागेको थालेको। आखिरीमा आज मेरो अब कामै छैन, केही काम गर्नु दिँदैन मलाई अब, त्यसले गर्दाखेरि चाहिँ यो काममा लागिरहेको छु अहिले। टिभी हेर्दै प्रेस गर्दैछु। अल्छी लाग्दो रहेछ हौ यो, के भन्छ के रिटायर भएर चाहिँ नि फर्मल लुगा लाउनु चाहिँ अल्छी लाग्दो रहेछ, त्यस्तो हुँदो रहेछ। अर्को कुरा अब नयाँ नयाँ लुगामा हुँदैन नि त, त्यो पुरानै फाट्दै फाट्दैन, त्यहाँदेखि त्यो पुरानो लुगा त लाउनै भन्नु नपर्दो रहेछ नि, त्यस्तो हुँदो रहेछ। र जे आयो नि त्यही पुरानै भए पनि यसो प्रेस ट्रेस लाएर चटक्कै पारेर ल लाउनु पऱ्यो भन्नेमा चाहिँ यहाँनिर काम गर्दै गरेको। ठ्याक्कै 10 पनि बज्यो बिहानको। अर्कालाई देखाउनु पर्ने स्थिति पनि साह्रै हो है। ल अब चाहिँ सकियो, यहाँ पनि लगाइहालेँ हो, एउटा कोट थोत्रे कोटमा लगाएको छु। अब भएको यति भए काफी। अब एकछिन टिभी हेरिन्छ, 11 बजी चिया खानुपर्छ, त्यहाँदेखि एकछिन बाहिर निस्क्यो तल त्यो पोको पार्नु छ के अरे किताबहरू कि त्यसो गर्नुपर्ने छ। काम छैन अरू, त्यस्तै हो। आज बारीमा जाने कुरा आएन। अब मजाको आउँदैछ त टिभीमा त प्रोग्राम त। ल हेर्नुहोस् त, पानी पर्नु पो थाल्यो, भर्खर लुगा प्रेस गरिसकेको, पानी त स्टार्ट भएछ। अहिले 5 मिनट जस्तो भयो होला यो पानी स्टार्ट भएको। ए तेरिका कस्तो भयो नि, उतातिर बादलहरू हेर्नुहोस् त, देख्नुभयो क्या दामी प्रकारले लागिरहेछ नि एक किसिमले। तल हामी त धेरै माथि हौ नि त, झन्डै 5000 फिट एबभ सी लेभल हो यो हाम्रो अल्टिच्युड। दिन त कुहियो भन्छ नि, त्यस्तै कुहियो हो दिन त। यता पनि नआएको कति हुन्छ हुन्छ हौ, घरमा मान्छे कम्ती भएपछि त नि के अरे कोठातिर आउनु पनि उयो नै हुँदो रहेछ। टिरिरिरी ए त्यसो भन्दाखेरि यो हार्मोनियम के यसको अलिकति सरसफाइ गर्नुपर्छ र यो छैन, थोत्रे बुढो हार्मोनियम। सरसफाइ गर्छु आज, काम नभएपछि के होइन, त्यही त हो नि होइन। लै ल ल लै ल ल लै पुस्ने ल्याउनु पर्ने रहेछ, छैन नि। सारा विषय यो चाहिँ यो हार्मोनियम विषय तपाईँहरूलाई पहिला पनि भनेको छु है, पहिलाको भ्लगमा सुन्नुहुँदैछ कि छैन, टाढोमा छ, पहिलाको भ्लगमा भनेको छु मैले है। यो चाहिँ मेरो वास्तवमा छोरीको लागि किनिदिएको, ठुलो छोरीले चाहिँ गीत गाउँथ्यो आजभन्दा 30 वर्ष अगाडिको कुरा होला, त्यो 9-10 वर्ष कतिको उमेरमा थियो त्यतिखेर चाहिँ त्यसले गीत गाउँथ्यो त, र त्यसले गर्दाखेरि चाहिँ यो मैले किनिदिएको त्यसलाई, दुखित बेला पनि थियो र त्यसलाई त्यो अलिकति रियाज होस् भनेर त्यो मैले किनिदिएको थिएँ। त्यतिकै अब त्यो फेरि बिस्तारै बिस्तारै त्यो होस्टेलतिर गयो, त्यसो भएपछि अब यो सँगै लाने कुरा आएन, त्यतिकै त्यो छोडियो र त्यतिकै बसिरहेको छ अहिलेसम्म। यो विस्यार भएर हामीले म आफै घरमा बसुन्जेलसम्म त निकै बजाइयो, त्यो चाहिँ गरियो, केटाकेटी हुन्जेलसम्म, त्यहाँदेखि उता फेरि एक्लै भइयो, त्यही बजाउने कुरा आएन हो। त्यही त पनि अहिले त्यस्तो छ र यतिकै अब बिस्यार भएर बसिरहेको छ। मैले अस्तिको भ्लगमा पनि भनेको थिएँ, फेरि दोहोऱ्याएर तपाईँहरूलाई सुनाइदिएको नि, कतिजना नयाँ जोडिनु भएको छ है, त्यसले गर्दाखेरि तपाईँहरूलाई भनेको। र हुन त अब मेरो भ्लग हेर्ने त्यस्तो धेरै हुनुहुन्न, तरै पनि जो जसले पनि हेर्नुहुँदैछ उहाँहरूकै लागि चाहिँ मैले यसरी भ्लग बनाउँदै गरेको छु। अनि यो भ्लग चाहिँ रियालिटीको भ्लग हो। अहिले पानी पर्दैछ रे, लाएर आएको थिएँ छाता। रियालिटीको भ्लग हो, यसमा कुनै प्रकारको बनावटी छैन है। मैले त्यही भनेँ नि त, मेरो डेली डायरी जस्तो। त्यसले गर्दाखेरि जे पनि यहाँनिर तपाईँहरूले देख्नुहुन्छ त्यो मेरो जीवनको रियल पक्षहरू देख्नुहुन्छ। र मैले यो बनाएको पनि पछि मेरो नाति पनातिहरूले हेर्दाखेरि मेरो बाजेको जीवन चाहिँ वास्तवमै जीवन कस्तो थियो त्यो देखोस् भनेर नि त। यसको कस्तो आवाज आउँछ, त्यो त कडा कडा भएको छ त। यस पाउमै अडिनु छोड्यो क्या हो, के भन्छ यो? अरे ए हो, ए बिग्रेको छ के हो? है?
ठक गर्दा है। ल अब यसले के छेप्छ होला नि त। एकान्छ घाटैमा यो मैस जान लाग्यो, जाँदैन बाचा दिएर फर्कलिन आउला। एकान्छ घाटैमा यो मैस जान लाग्यो, जाँदैन बाचा दिएर बर्खा लिन आउला। तगडा पचास यसलाई बनाउनु लान्छु। अब फेरि सिलगढी जाँदा चाहिँ बनाउनु लाने। आवाज सुन्नुहुँदैछ? सुन्नु छैन होला है, अलिक टाढो छ नि त क्यामेरा। जे भए पनि एकछिन भने बजाइयो है, तात्यो पनि जिउ, पङ्खा लाएर तातिँदो रहेछ नि त। पानी परेको परेकै छ अघिदेखि। किताबको भारी लाउनु चाहिँ म गएकै छुइनँ हौ तल कि, अब चाहिँ हिँडेको। अहिले 2 बजिसकेको छ दिउँसोको। हो, बत्ती पनि छैन। खाजासाजा खाइयो, त्यहाँदेखि चाहिँ यसो बाहिर निस्केको। हेर्नुहोस् त, डामडिम भइरहेछ, यस्तो अवस्था छ। चुच्चो थियो। अब बत्ती छैन भित्र, अन्धकार छ। लै नो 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 नो। प्याक गर्ने कुनै कुरा पाइएन त। डोरी कागज पनि छैन, डोरी कागजले त थाम्दैन पनि, डोरी पनि छैन हो। त्यसले गर्दाखेरि चाहिँ यो झोलामा हालेको अरे। हेरौँ के हुँदो रहेछ, हुनुपर्ने भन्ने छ, हेरौँ। 13, 14 सेट, 14 सेट।
14 सेट, यो 14 सेट र चक्लेन the wall पनि दुईवटा गयो र यो 10वटा बोकिराख्छु। बिक्सै भन्ने पनि छैन है, कहिले अब लिइहाल्यो भने चाहिँ हुन्छ भन्ने कुरा मात्रै हो। त्यस्तो गर्नु त छैन यो त। आज त हल्का लाग्यो त मलाई कुन्नी। तर यसलाई चाहिँ कसरी लैजाउँ, यसलाई पनि त केही न केही त गर्नु पर्यो। बोरामा हालेर लानुपर्ने हो कि यस्तोमा बाँधेर लानुपर्छ ल। आइडिया चाहिँ त्यो ठिक हुन्छ होला है। आइडिया बत्ती मिल्नु अब अहिले गयो। बत्ती हुन्छ त फेरि टिभी हेरिबस्यो नि त, बत्ती नजानु भने त आउने पनि थिएन होला यता। ल एकछिन जानु, बत्ती जानु पनि राम्रै हो। यसो गरेर चाहिँ यसरी बोक्नुपर्छ कि काफी भइहाल्छ नि। दामा छैन यसै। ल बेसी भयो कि जस्तो पनि लाग्दैछ, बेसी भयो कि जस्तो पनि लाग्दैछन्। यसो हो, गजब भइगयो नि हौ। त्यो चाहिँ लग्यो। लु हेर्नुहोस् है, 4 बज्यो, पानी त परेको परेकै छ अहिलेदेखि होइन। हो पानी चाहिँ ओहिरेको ओहिरेकै छ है। हेर्नुहोस् त कति निर्झर पऱ्यो, त्यस्तो भयङ्कर ठुलो पनि परेन कि, तर परेको चाहिँ परेको परेकै छ। बारीतिर गइएन आज फेरि। त्यसो भन्दा नि मैले अघि खादामा बाँधेको थिएन त्यो के अरे किताबहरू, त्यो अचकलाइन the wall, त्यसलाई चाहिँ मैले साह्रो घिनै लाग्दो देखेँ, त्यो गर्दा यहाँ ब्याकप्याकमा हालेको छु यसरी। र अब ब्याकप्याकमा यसैमा लान्छु होला उता लगेर, साह्रै घिनलाग्दो देखेँ त त्यो बोकेर लानेलाई पनि लाज लाग्छ होला नि त भरे, त्यो भनेर चाहिँ। अब बत्ती आज छन् कि छैनन् हौ साथी, बत्ती इज कि नो is रहेछ बत्ती त
ए कहाँ जानुभएको नि नारायण अहिले?
भारी बोकेर लागेको। अब
बाई बाई।
इस अघि ल्याएर राखिसकेको छु अघिको त्यो झोला चाहिँ। अब यो ब्याकप्याक यहाँ यसरी ठक्क राख्दाखेरि त यहाँनिर चाहिँ यस्तो भोलिको लागि चाहिँ भारी रेडी गरियो साथीभाइ हो। पानी परेको परेकै छ, बत्ती बाल्नु नि हौ, फत्तेरिका छ त हौ, किन छैन, बत्ती बाल न।
भएको बत्ती छ आयो
यस्तो बत्ती आँखा बुढाबुढी भएपछि त आँखा देखिँदैन क्या, देखिँदैन, देखिन्छु होइन, तिमीले देख्दैनौ कहाँ देख्छौ, मोबाइलमा देख्दैनौ के देख्छौ, हावाको कुरा नगर न।
देख्छु।
साङले बसेर साङले फिर्के लाएर खुवाउँछ होला है साथीभाइले। सँगै त सँगै छ कि, तर पानी चाहिँ परिरहेको छ सिमसिम सिमसिम क्या, त्यस्तो छ। गुड इभिनिङ साथीभाइ इष्टमित्र सबैजनालाई। र अब चाहिँ बेलुका भएको है, खासमा बेलुका भइहाल्यो पनि छैन त्यस्तो त, तपाईँको 5 भर्खर बज्दैछ है। र त्यसले गर्दाखेरि र पनि आज चाहिँ अलिक छिटो भ्लगलाई बन्द गरिदिएको। हस्, अरू बेला म 6 बज्नेतिर बेलामा गर्थेँ, आज 1 घन्टा अगाडि भ्लग बन्द गर्दैछु, किनभने पानी परिरहेछ, कहीँ जानु छैन, यहाँ उतानो परेर टिभी हेरेको हेरेकै छ, के त्यो तपाईँहरूलाई देखाइरहनु भन्ने भएर चाहिँ आजको भ्लगलाई यहीँ शेष गर्दैछु। र भोलि बिहान हामी 7:30तिर हिँड्छौँ होला। श्रीमती पनि जान्छन्, श्रीमती चाहिँ नाम्चीमा गएर छोरीसँग बस्छिन्, केही सौदापात गर्छिन्। त्यहाँदेखि म चाहिँ उता सोरेङ जान्छु र सोरेङको प्रोग्राम सकेर बेलुका आएर त्यहाँबाट सँगै बेलुका यता आउँछौँ, त्यो भन्ने हाम्रो सल्लाह भइरहेछ। त्यसो भन्दाखेरि गाडीलाई फोन पनि गरेको छुइनँ र लगभग 2 घन्टाको बाटो हो यहाँदेखि। अनि अब उनीहरूले गाडी रिजर्भको पैसा दिने रहेछ त, त्यसले गर्दाखेरि किन आफै ड्राइभ गरेर लानु भनेर चाहिँ उयो के भन्छ गाडी एउटा हायर गरेको छु अस्तिकै, त्यो निर्मल भन्ने भाइलाई, त्यो भाइ आउँछ र भोलि बिहान उसलाई लिएर जाने भइरहेको छु। त्यो भएको छ हाम्रो होइन। अनि किताबको भारी तपाईँहरूले देखिहाल्नुभयो, त्यो किताब चाहिँ त्यहाँ बिक्री हुन्छ है भनेर लगेको होइन, तर पनि कसैले किन्न मागिहाल्यो भनेदेखि लिएर गएको मात्रै हो, किनभने गाडी यहीँ घरैबाट जान्छ र घरैमा फर्केर आउने हो नि त, त्यसले गर्दाखेरि त्यसको लागि बोकेर गएको। किनभने कोही बेला किन्ने मान्छे निक्लेर आफ्नोमा सामान नहोला होइन, त्यसो भनेर चाहिँ बोकेर गएको, त्यस्तो मात्रै हो, अरू कुरा केही छैन। ल त आजको भ्लगलाई यहीँ शेष गरेँ। तपाईँहरू सबैजनाको आजको रात सुखमय बितोस्, आनन्दमय बितोस्, तपाईँहरूको एकदम के अरे साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम शरीर चङ्गा रहोस् होइन, मन हल्का रहोस्, केही गरौँ भन्ने इच्छासँग उठ्नुहोला भन्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई। एउटा हातमा क्यामेरा छ, त्यसले गर्दाखेरि अहिले नै म गुड नाइट भनिहालेँ ल। हुन त अब के 5 बजीतिर त उज्यालै त रहन्छ नि त होइन, त्यस्तो हुन्छ। ल त राखेँ, हवस्। र अब फेरि भोलि के के हुन्छ त्यो कुरा तपाईँहरूलाई म अवगत गराउने छु भन्ने भइरहेछ, हेरौँ कसो हुन्छ होला। हस् त, टिभी हेराइरहेछ हौ।